नमस्कार, म उपेन्द्र गोले तामाङ। आज फेरि म आइसकेको छु केही यस्ता गाउँको कथा लिएर जुन हाम्रो नक्सामा छ तर राज्यको नजरमा अझै ओझेलमा छन्। आजको कथा रौतहट जिल्लाको उत्तरी क्षेत्रबाट हो। चन्द्रनिगाहपुर चोक पार गरेर टेकान हुँदै चाँदेखोला तरेपछि एउटा सुन्दर गाउँमा पुगिन्छ, त्यो हो गैँडाटार। हो, त्यही गैँडाटार जहाँ विभिन्न जात जाति, भाषाभाषी, धर्म संस्कृति, रहनसहन र वेशभूषाका नागरिकहरू एउटै फुलबारी जस्तै बसिरहेका छन्। साँच्चै भन्नुपर्दा यो गाउँ विविधताभित्रको आत्मीयताको एउटा असल उदाहरण पनि हो। तर यही गैँडाटारको पहाडी फेदी जस्तै सुत्ने खोला, हिले खोला, मगर डाँडा, स्याल डाँडा, झुलेखोप, चिसापानी, अरुण बस्ती, इपिल जस्ता स्थानमा वर्षौंदेखि बसोबास गर्दै आइरहेका नागरिकहरू छन् जो अझै पनि आधारभूत सुविधाबाट टाढा रहेका छन्। यिनीहरूको अवस्था सुन्दा पत्यार लाग्दैन। न त शुद्ध खानेपानी छ, न त स्वास्थ्य सेवा। सडक त सपना जस्तै छ र ज्यालादारी वा जीविकोपार्जनका अवसरहरू अझै दुर्लभ छन्। जब चुनाव आउँछ, नेताहरू आउँछन्, बोल्छन्, आश्वासन दिन्छन् अनि फर्केर हेर्दैनन्। यी नागरिकहरू बारम्बार भोट ब्याङ्कको रूपमा प्रयोग भइरहेका छन्, तर व्यवहारमा राज्यबाट कुनै गम्भीर हस्तक्षेप देखिँदैन। अब प्रश्न उठ्छ, के सुत्ने खोलामा बस्ने नागरिक र काठमाडौँमा बस्ने नागरिक फरक हुन्? के बाँच्न पाउने अधिकार उनीहरूलाई छैन? किन अझै पनि तीन तहका सरकारको नजर उनीहरूतर्फ पुगेको छैन? गैँडाटार त एउटा उदाहरण मात्रै हो। नेपालभर यस्ता हजारौं गाउँहरू छन् जहाँ नागरिकहरू जीवनयापन गर्न सङ्घर्षरत छन्, तर आवाजविहीन भएका छन्। अब राज्यले सुन्नै पर्छ। अब जिम्मेवार सरकार, सचेत नागरिक र सामाजिक सञ्जाल मार्फत आवाज उठाउने समय आएको छ। यदि तपाईँ पनि यस्ता क्षेत्रको नागरिक हुनुहुन्छ वा यस्ता कथाले तपाईँको पनि मन छोयो भने कृपया यो आवाज फैलाउनुहोस्। यिनै आवाजहरूले भविष्यमा परिवर्तन ल्याउने सम्भावना राख्दछ। धन्यवाद।